स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज मैले क्लबमा नेपाली सेक्युरिटीहरूलाई काम कस्तो छ भन्ने बारेमा बताउने गइरहेको छु। क्लब भनेको क्यासिनो हो, जुवा तास रक्सी एकदम धनी धनी मान्छेहरू आउँछन्, त्यहाँ ड्युटी गर्नुपर्ने हुन्छ। ड्युटी तपाईँको चाहिँ 12 घन्टा नै हो त्यहाँ ड्युटी गर्नुपर्ने। मोबाइल चाहिँ चुस्स खेलाउन पाइँदैन, तपाईँको चाहिँ भित्र छिर्ने बित्तिकै राख्नुपर्छ कुनै ठाउँमा, भित्र लानै दिन्न, आफ्नो साथमा लानै दिन्न। हेरे पनि अब एउटा खाने बेलामा आसी दिन्छ ब्रेक टाइममा, त्यहाँपछि फेरि बेलुका हो। अर्को भनेको त्यहाँ मान्छेहरू ठुलो ठुलो धनी धनी मान्छेहरू मात्रै आइरहेछन् त्यहाँ तास खेल्न क्यासिनोमा। तिनीहरूलाई आउँदाखेरि एकदम छाता साता ओढाएर ल्याउने, पानी आयो भनेपछि, अनि यति गर्मी भयो भनेपछि छाता ओढाएर ल्याउनु पर्छ। अनि जाने बेलामा नि त्यसै गरिदिने, अनि त्यो कारको खिड्की सिड्की खोलिदिने, खिड्की भनेको दरवाजा कारको ढोका खोलिदिने। अनि त्यस्तै अब बात गर्ने राम्रो राम्रो भनेपछि रक्सी खाएर एकदम झ्याप परेको बेलामा आरएम 100 आरएम 50ले पनि हान्न सक्छ, दिन सक्छ पैसा। त्यही नै हो क्लबमा। छुट्टी भनेको चाहिँ महिनामा एउटा छुट्टी दिन्छ, रेस्ट, त्यही नै हो। किनकि काम कडा भयो भनेपछि रेस्ट दिनै पर्यो। अब उभिए गरेर ड्युटी गर्नुपर्छ त्यो क्लबमा त, किनभने सबभन्दा कडा ड्युटी नै क्लबमा हुन्छ। कुनै कुनैमा यसो बस्न पाइन्छ भने त्यहाँ कुर्सी पनि हुँदैन, यता हिँड्ने उता हिँड्ने, त्यहाँ मान्छेहरू आइरहेछन्, रक्सी खाएर झगडा गर्छन् कि के गर्छन् कि भनेर हेर्ने हो। हाम्रा साथीभाइहरू त्यहाँ धेरैले काम गर्छन्, तर म चाहिँ अहिलेसम्म गरेको छैन। तपाईँहरू नि यति क्लबमा काम कस्तो होला भनेर सोच्नु भएको छ भनेपछि काम राम्रो हुन्छ, त्यही खट्न पर्यो। तपाईँको चाहिँ ओटी पनि हुन्छ, ओटी पनि हुन्छ। अनि अर्को कुरा त्यहाँ चाहिँ पैसा तिनी त्यहाँ आउने मान्छेहरूले कति नभने 10-20 त डेली डेली नै दिन्छन् सधैँ नि। कम्तीमा भनेको अब त्यहाँ रक्सी खाएर एकदम लागेको बेला झ्यापको बेला त अब सेक्युरिटीलाई कुनै कुनैले अब 50-100 पनि दिन सक्छन् कुनै बेलामा। त्यहाँ काम पाउने मान्छेहरूलाई एकदम राम्रो छ क्लबमा। यदि तपाईँहरू कुनै क्लबमा गरिराख्नु भएको छ या नेपालबाट क्लबमा ड्युटी भनेर सेक्युरिटीहरूलाई त्यो मेन पावरमा हालेको छ भनेपछि तपाईँहरूले चिन्ता नगर्नु होला, एकदम राम्रो हुन्छ क्लबमा। नाच पनि हेर्न पाइन्छ, डान्स हेर्न पाइन्छ, क्यासिनो जुवा तास खेलेको हेर्न पाइन्छ। त्यो नै हो। मैले यस्तै यस्तै नयाँ नयाँ सेक्युरिटीको बारेमा मैले भिडियो लिएर आउनेछु। तपाईँहरूले जसले हेर्नुभएको छ भनेपछि मेरो च्यानलमा जोडिनु होला। म हमेसा यस्तै मलेसियाको बारेमा भिडियो बनाएर ल्याउने छु। हस् त बाई, टेक केयर, आफ्नो ख्याल गर्नुहोला भन्दै अहिलेलाई बिदा।